Hello guys, good morning. आज म तपाईहरुलाई लग्दैछु रातो मच्छिन्द्रनाथ भगवानलाई भेटाउन। म त भेट्न त जाँदै नै छु, सँगसँगै हजुरहरूलाई पनि भेटाउन लग्दैछु। म चाहिँ यो गेटअप गरेर जाँदैछौँ। हामी चाहिँ सातो बाटो हुँदै ललितपुर जाँदैछौँ। बाटो चाहिँ बिहान बिहान खाली नै छ। यो हो म। ल, सबैजनाले बिस्तारै बिस्तारै दर्शन गर्नुहोला। शनिबार भए पनि बिहानै भए पनि एकदम धेरै मान्छेहरू आउनुभएको थियो। प्लस डिफ्रेन्ट डिफ्रेन्ट बाजाहरू बजाइराख्नु भएको थियो, भगवानको पाठहरू गरिराख्नु भएको थियो। एकदम क्राउड थियो स्याटरडे प्लस मनमास भए पनि। म चाहिँ बत्ती बाल्नुको लागि रेडी भइरहेको छु। त्यसपछि यो मैले डिफ्रेन्ट एङ्गलबाट खिचेको हो। यो अगाडिको चाहिँ रातो मच्छिन्द्रनाथ हो, त्यसपछि पछाडिको चाहिँ सेतो मच्छिन्द्रनाथ हो। उहाँहरू दुईजना चाहिँ आमा छोरी हुनुहुन्छ। हाम्रो नेवारीमा चाहिँ बुगाद्यः भनिन्छ अनि पानीको देउता पनि भनिन्छ। त्यसपछि हामी खोज्न थाल्यौँ चिया पसल, तर भेटेनौँ। त्यसपछि हामीले पिम्बाहाल जाने डिसिजन गऱ्यौँ। अब यताबाट हामी जाँदैछौँ पिम्बाहाल। बाटो चाहिँ शनिबार भएको भएर खाली खाली नै थियो। सो हामी पुग्दैछौँ पिम्बाहाल। यो भयो चाहिँ पिम्बाहाल। खासमा चाहिँ जू जाने प्लान गरेको थियौँ। जू त 10 बजेदेखि मात्रै खुल्ने रहेछ। मैले त फोटो पनि खिचेको थिइनँ। अनि त्यसपछि हामी चाहिँ यो ठाउँमा इफ पायो भने चिया खाने अनि अलिअलि फोटोसुट गर्ने भनेर आएको थियौँ। मैले चाहिँ यो लुगा लगाएको थिएँ, रेड कलरको कट सेट नै भनौँ। अनि यो हुनुहुन्छ भगवान चाहिँ, दर्शन गर्नुहोस्। भगवानको नाम चाहिँ मलाई थाहा भएन। म चाहिँ अलिकति राम्ररी देखेको भएर चाहिँ आफ्नो भिडियो आफैले क्याप्चर गर्दैछु। प्लस मलाई चाहिँ अलिकति ग्रिनेरी ग्रिनेरी मनपर्छ, यस्तो खालको प्लान्ट चाहिँ मलाई मनपर्छ। अनि म हेर्दैछु यताउताको नजारा। समर सन्नी डे थियो, समरमा सन्नी डे नै हुन्छ। मलाई माछा देखाउँदै हुनुहुन्थ्यो, तर मैले चाहिँ माछा देखिनँ। मैले नै देखिनँ, तपाईँहरूले झन् कसरी देख्नुहुन्छ होला त। त्यसपछि हामीले अलिअलि फोटो खिच्यौँ। अब चाहिँ फर्किने सुरसार गर्दै थियौँ। त्यसपछि एउटा हाँस, एउटा होइन तिनवटा हाँस थियो। अनि एउटा हाँस चाहिँ पुरा पोज दिएर बसिरहेको थियो। अनि मैले अलिकति क्याप्चर गरेँ। अनि किन चुप लाएर बस्यो भनेर भन्छु है म चाहिँ मेरो भिडियोमा। चुप लाएर बस्यो भनेको त होइन, माछा त्यहाँ चलेर अरे। त्यसपछि चाहिँ एकछिन घुमिसकेर, एकछिन बसेर, एकछिन हाँसको भिडियो खिचेर चाहिँ अब हामी फर्किँदैछौँ। हेर्नु न दिन कति राम्रो छ, यो कति राम्रो फ्लावर। त्यसपछि हामी सिधै गयौँ भक्तपुर चिया खानको लागि, कफी खानको लागि। यो चाहिँ कफी स्टेसन हो, कस्तो राम्रो डेकोरेसन रहेछ। सो मैले त्यही भएर अलिकति क्याप्चर गरेँ। डिफ्रेन्ट डिफ्रेन्ट आर्टिफिसियल प्लान्टहरू पनि थियो। त्यसपछि हाम्रो आउँछ क्यापुचिनो, हट लेमन, प्याटिज र मफिन। त्यसपछि यो रहेको छ सिद्ध पोखरीको माथि रहेको, I think कमल पोखरी नै भन्छ क्यारे, I think है। त्यसपछि यो एकदम ठुलो पोखरी हो भक्तपुर मध्येमा। त्यसपछि दिउँसो हाम्रो प्लान बन्छ मोमो बनाउने प्लान। त्यसपछि मैले चाहिँ अरू बेला मैदाको खान्थेँ, योपालि चाहिँ आँटाको मोमो बनाउने प्लान गरेँ। अनि यो किमा पनि रेडी गरिसकेको थियौँ सबै म्यारिनेट गरेर। त्यसपछि म लाग्छु अचार बनाउनतिर। अचारमा चाहिँ मैले बदम, त्यसपछि मिक्सवाला भटमास लिएको छु। त्यसपछि म यसमा एड गर्दैछु टिमुर। टिमुरले चाहिँ मोमोको टेस्ट, मोमोको भन्दा नि अचारको टेस्ट चाहिँ अलिकति मिठो बनाउने भएको भएर चाहिँ। त्यसपछि छ रेड चिल्ली, सुकेको खुर्सानी, यसलाई पनि अलिकति एड गरेँ मैले, पिरो कम खाऊँ भनेर चाहिँ कम नै एड गरेँ। त्यसपछि म अब टमाटरको प्युरी बनाउनुको लागि चाहिँ अदुवा र लसुनलाई फ्राई गर्दैछु। त्यसपछि फ्राई भइसकेपछि म एड गर्छु टमाटर। त्यसपछि कस्तो लसुन पड्केर एकछिन त मेरो सातै गयो, धन्य मलाई केही भएन। आफ्टर 5 मिनट्सपछि चाहिँ यो यसरी गलिसकेको छ। अब यसलाई एकछिन रेस्ट गराउँछौँ।
त्यसपछि अघि मैले भुटेको बदाम र भटमास टिमुरको चाहिँ मैले अलिअलि यो बोक्राहरू निकालेर रेडी गरेँ। साइडमा खुर्सानी पनि छ। त्यसपछि हेर्नुहोस् त, मैले बनाएको मोमो। मैले चाहिँ गोलोमा पनि बनाएको थिएँ, अलिकति तपाईँहरूलाई देखाउनुको लागि चाहिँ राम्रो होस् भनेर चाहिँ यस्तोवाला मोमो बनाएको हो है। मलाई चाहिँ यस्तोवाला र गोलोवाला सेपको मोमो बनाउन आउँछ। त्यसपछि रेडी हुन्छ हाम्रो मोमोज। गोलो चाहिँ भाइले प्लस मैले बनाएको हो। त्यसपछि रेडी भयो। आफ्टर I think आँटाको चाहिँ अलिकति पाक्न टाइम लाग्दो रहेछ। त्यसपछि मैले सबै कुराहरू ग्राइन्ड गरेर यो बन्यो हाम्रो मोमोको अचार। हेर्दाखेरि नि यस्तो टेस्टी टेस्टी छ, खाँदा कस्तो हुन्छ I don't know. त्यसपछि छ यो बोइल्ड एग। मैले चाहिँ सानो फुड च्यालेन्ज गर्ने प्लान गरेँ मेरो हस्बेन्डसँग। यो चाहिँ छ ओरेन्ज जुस, साइडको चाहिँ पोमोग्रेनेटको जुस। त्यसपछि मैले रेडी गरेँ सेटअप, मोमो र अचार राखेँ, त्यसपछि बोइल्ड एग राखेँ। अब हामी सुरु गर्छौँ च्यालेन्ज। अब यो नै हेरेर इन्जोय गर्नु होला है त। बाई।
Scissor paper rock.
Scissor, paper, rock.
ल खेल अब।
What? छचोटि।
छचोटि खाने। ल खाऊ, जे खाए पनि हुन्छ, तिम्रो जुस यो हो।
कसरी छ?
यो जुस त खान पाइयो। छचोटि खाने अब जे जे खाए। ल खाऊ।
के खाने? के खाने? First bite.
खाओस्, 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 खानुहोस्। म चाहिँ जुस खान्छु।
एक, होइन?
दुई। चम्चै नचाहिने रहेछ, एक एकवटा त खाने रहेछ।
के?
नत्र त अरूले त एउटै मोमो दुईवटा दुईवटा खान्थ्यो नि त काँटाले घोपेर। तिन। चार। स्टार्टिङमै छक्का परिदियो। पाँच। छ, अब म खाएको त। छ भइसक्यो। तिन। खान्छु मोमो।
यो खानु पाउँदैन?
पाउँछ। ला, एकचोटि खानुपर्छ मेरो त।
दुईचोटि।
दुई भएछ।
के गर्ने?
यति गर्ने। चार।
एक खाउँ, के खाउँ?
चार भयो, अब चाहिँ मेरो पालो कति आउँदो रहेछ मेरो। होइन, डल्लै पालो